नमस्ते अनि हार्दिक स्वागत छ। सामाजिक सञ्जालमा भएको भाँडभैलोमा शर्मिला श्रेष्ठ अदालत पसेर यौन दुर्व्यवहारको मुद्दा दर्ता गरिन् कृष्ण कडेलमाथि। आज हामी यसै विषयमा चिरफार गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि आफ्नो अन्याय विरुद्ध दरोखरो आवाज प्रस्तुत गर्दै आउनुभएका पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नि सञ्जालमा जसरी कृष्ण कडेलमाथि आरोप प्रत्यारोप भइरहँदा एकातर्फ कृष्ण कडेल र जस्तो शर्मिला श्रेष्ठको कुरा हेर्दाखेरि दुईजनै बराबर, एकजनाले पत्रकार सम्मेलन गरे, फेरि अर्काले पत्रकार सम्मेलन गरे। कृष्ण कडेलले गए अदालतमा उजुरी हाले, फेरि शर्मिला श्रेष्ठले गए अदालतमा उजुरी हाले। तर यतिखेर कुरो कहाँ आयो भने यौन दुर्व्यवहारको कुरामा मुद्दा परिसकेपछि कृष्ण कडेल कराबजाब हुन्छन् है भनेर यसलाई विश्लेषण गर्ने गर्छन् क्या। तपाईँले कसरी निहाल्नुहुन्छ?
मैले यसमा दुईटा पाटाबाट हेर्ने गरेको छु। हेर्नुहोस्, म कुनै पक्ष विपक्षको रूपमा होइन, यत्रो समयसम्म इन्द्रेणीमा बसेर काम कारवाही गरेपछि घर आएपछि विषयलाई आन्तरिक रूपमा समझदारी गरेर अगाडि जानुपर्ने थियो। हेर्नुहोस्, त्यो हुन सकेन। अब चाहिँ त्यहाँ पनि के भइदियो भन्दा कन्ट्रोभर्सी भइदियो। हामीलाई चाहिँ पिटो काट कुटपाट कुटपिट गरो, निरङ्कुशता यो तुतु मामा गरो, दुनियाँ गरो, सारी यातना भयो यहाँ त्यहाँ भन्ने कुराले त्यो चार पाँचजनाले चाहिँ त्यहाँ आएर चाहिँ कराए, पछि आएर उनीहरूले चाहिँ अब हामी त दाइ वा भगवान् हो भनेर उनीहरू चाहिँ मिलेर गए। अब उहाँको चाहिँ एकजना भनौँ अब गायकले उहाँ चाहिँ के भन्दा उहाँको विरुद्धमा चाहिँ के भन्दा भनौँ
काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरियो यौन दुर्व्यवहार सम्बन्धी।
जिल्ला अदालतमा दर्ता गर्नुभयो तर वास्तवमा के छ भन्दा यस्ता घटनाले के हुन्छ भन्दा यी दुई पक्षको परिस्थितिलाई अलिकति गहनतम गरेर यो समाजमा अत्यन्त विकराल अवस्था आउने हुनाले होइन, अब यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। हेर्नुहोस्, कहिले मुद्दा जाने कहिले होइन। आजसम्मको परिस्थितिमा जबसम्म होइन केही न केही त्यहाँ गल्ती त भएकै अवस्था हो। कृष्ण कडेलजीलाई म केही भन्नु, तर के भने उहाँको कमजोरी के भन्दा अब झन् सत्ता शक्ति पावर पहुँचको आधारमा मलाई केही पनि हुन्न भन्ने कुरा हिसाबमा जानुभएको थियो होइन। अब जसरी चारजनालाई मिलाउनु हो, उहाँले मिलाएको कुराहरू देखिए नि, तेल लाउने कुराहरू त मिलिसक्यो होइन।
होइन, त्यो चारजना मिलाउँदाखेरि शर्मिलाजीलाई पनि मिलाउनलाई धेरै प्रयास गर्नुभयो उहाँले, तर शर्मिलाजीले म मिल्न सक्दिनँ, बरु म गलत रहेछु भने हत्कडी लगाएर मलाई लगेर थुने हुन्छ, तर म यसको छिनोफानो गरेर छोड्छु भनेर बोल्ड निर्णय लिएर त्यहाँबाट निस्कनु भएछ।
होइन, उहाँको चाहिँ नि आत्मसम्मान होइन, आत्मसम्मानको लागि जुन कुरा अभिव्यक्ति दिनु हो त्यसको लागि सम्मान पनि छ, कानुनले पनि उहाँलाई मद्दत गर्दछ। हेर्नुहोस्, मद्दत गर्छ, गर्नु नै पर्दछ, प्रमाणको आधारमा तर्कले काम गर्दैन होइन। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ कृष्ण कडेलज्यूलाई जुन भनेको छ नि पवित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे, धर्मको स्थापना गर्नको लागि, समाजलाई बचाउनको लागि युग युगमा यस्ता पुरुषहरू पैदा हुन्छन् भनेर उहाँ त कृष्णको रूपमा नै मानेको अवस्था हो। उहाँको आफ्नो शक्ति, उहाँलाई समर्थन र चाहिँ आफ्नो घर परिवारलाई मिलाउन नसक्ने नि उहाँको कमजोरी हो। अब त उहाँमाथि त हेर्नुहोस्, सत्य बोल्दाखेरि उहाँको कमजोरीमा चाहिँ पुण्य गौतमको लगायत टिमले पनि चाहिँ मिलाउने कोसिस गरे हो, तथापि मिल्ने सम्भावना भएन। अब यहाँ त के भइदियो भन्दा कृष्ण कडेलज्यूलाई अब यौन चाहिँ शोषणका कुराहरू भनौँ न, यौन दुर्व्यवहारका कुराहरूमा त अब पल्साला पनि त बलात्कारको चाहिँ नि अभियोग त प्रमाणित भएन नि त, याद छ तपाईँलाई। अब सन्दीप लामिछाने पनि त बलात्कार भएकै भन्ने प्रमाणित त भएन नि त होइन। धरोटी भइयो, यौनजन्य हिंसा भयो, धरीमा जडीमा अहिले पनि के कैद आइरहेछ। यसै गरी पूर्व सभामुख कृष्णबहादुर महराज्यूलाई पनि अब चाहिँ के भन्दा रोशनीको चाहिँ नि उस काण्डमा एक वर्ष चाहिँ नि जेल सजाय पाउनु पर्यो। तर चाहिँ के त भन्दा पछि रोशनीले गएर के भने होइन यस्तो भएन भन्दा पनि तपाईँको त्यो अदालतले मानेन नि।
माने
अब के हुन्छ भन्दा अब त यो कुरा त फेस कानुनी फेस र यो फौजदारी मुलुकी ऐनको चाहिँ नि फौजदारी आचार संहिताको तपाईँको चाहिँ 2074को होइन परिधिलाई हेर्दा 219, 32, 34 दफाहरूमा विभिन्न खालको चाहिँ परिभाषा उल्लेख गरेको अवस्था छ। र मैले पहिलाको दृष्टान्त के दिएँ भन्दा अब सन्दीप र चाहिँ पल्ला पनि जबरजस्ती करणी गरौँ भने त प्रमाणित हुन सकेन नि, तथापि उनलाई चाहिँ यतिसम्मको अवस्था आयो भने यो अवस्थामा कानुनले त 3 वर्ष 30
भनेपछि जुन तरिकाले यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ, सरसर्ती हेर्दा त्यो मुद्दाले कृष्ण कडेललाई हिरासतसम्म पुर्याउँछ।
होइन पुऱ्याउँछ। किन भन्दा अब त चाहिँ के भन्दा भनौँ पीडितले मिल्छु भन्दा पनि मिल्ने अवस्था आउँदैन। हेर्नुहोस् है, यसमा अब के हुन्छ भन्दाखेरि आएका कुराहरू अब तपाईँको उहाँको चाहिँ एकजना हाम्रो प्रकाश सुवेदी सर हुनुहुन्छ, उहाँले चाहिँ कोठामा चाहिँ उहाँले 40-50 लाख रुपियाँ चाहिँ देखाउनु भयो।
उहाँकै अभिव्यक्तिमा चाहिँ के भन्दाखेरि 3 करोड 4 करोडको चाहिँ ब्यालेन्स भएका कुराहरू गर्नु इन्द्रेणी कृष्ण कडेल फाउन्डेसनमा।
फाउन्डेसनको नाममा।
अब यहाँ यो त जनताहरूले के भन्दाखेरि विदेशबाट चाहिँ खाइ नखाई पेट काटेर यहाँको चाहिँ गरिब दुखी चाहिँ भनौँ दृष्टिविहीन होइन रोगी क्यान्सर यावतलाई सहयोग गर्न कला क्षेत्रमा सांस्कृतिक क्षेत्रमा टेवा गर्नको लागि सहयोग गरेको चाहिँ मानिसले दिएका करोडौँ पैसाको त हिसाब किताब त दिनु पऱ्यो नि तपाईँको। त्यसले गर्दा उहाँलाई के छ भन्दाखेरि अब अनुसन्धानका कुराहरू आउँदा उहाँले चाहिँ नि एउटा सैनिक जीवनबाटै हवलदारको पदबाट रिटायर भएर यो दुनियाँमा आउनुभएको, उहाँले लोकदोहोरीलाई प्राथमिकता दिनुभयो भनौँ। त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्री वर्तमान पुष्पकमल दाहाल प्रचण्डज्यू केपीज्यू पनि गएर त्यहाँ नाच्ने ओर्ने र चाहिँ यो सांस्कृतिक साम्राज्यको नायक भनेर चाहिँ उहाँले प्रचण्डले भन्नुभएको छ कि। उहाँलाई के भन्दा पावर एक्सर्साइजको हिसाबमा मलाई केही पनि हुन्न भन्ने हिसाब किताबमा त्यो आएको घटनालाई मिलाउन सक्नु भएन। त्यो कारणले गर्दा उहाँमाथि तपाईँको चाहिँ के हुन्छ भन्दा सम्पत्ति शुद्धिकरणका कुराहरू आउँछन्, अब तपाईँको ठगीका कुराहरू आउँछन् होइन। किन तपाईँले मलाई 1 करोड दिनु भने मैले कसैलाई दिनलाई दिएको थिएँ भने मैले चाहिँ अब तपाईँ 90 लाख खाएर 10 लाख दिएँ भने त्यो पनि त ठगी भयो नि त होइन। ठगीका कुराहरू आउँछन्, उहाँको चाहिँ चल अचल सम्पत्तिका कुराहरू आउँछन्। अहिले चाहिँ कृष्ण कडेल फाउन्डेसनको जो बिल्डिङ छ, गाडी घोडाहरू छन्, त्यो भनौँ यस आराम जुन सोफिस्टिकेटेड तरिकाले बस्नु भएको छ, त्यसको पनि आय स्रोत कुराहरू हुन्छ। मेरो बुझाइमा त्यहाँ कुनै लेखापाल पनि थिएन।
भनेपछि त ठगी मुद्दा पनि दर्ता हुन सक्ने पो सम्भावना देखियो होइन?
होइन, सम्भावना धेरै छ। अब सम्पत्ति छानबिन कुरा, ठगीका कुराहरू, अब चाहिँ अब त्यसमा अब ती वास्तवमा भन्ने हो भने अब यो मेरो एउटा के प्रश्न यहाँ रह्यो भने अब मिडियामा आएर यो गर त्यो गर भनेर चाहिँ नि चरित्र हत्या गरिदिने, पछि गएर चाहिँ फेरि यो त मेरै भगवान् हो भनेर दुई जिउरे कुरा गरेर जो समाजलाई भ्रमित पारेको छ नि तिनलाई पनि छोड्नुहुन्न कि। हेर्नुहोस्, कानुनी दायरामा ल्याउनुपर्छ। मैले नेपाल प्रहरीलाई अनुरोध उ पनि गर्न चाहन्छु, किनभने समाजलाई भ्रमित पार्ने यो गरो त्यो गरो तेल लाउन बोला 12 बजे ढकढकायो यहाँ यहाँ त्यो यहाँ कुटपिट गरो भन्ने चाहिँ नि मिडियामा आउने, मिडियामा आएर जनताको सहानुभूति ल्याउने, अब कृष्ण कडेलको चरित्र हत्या गर्ने, अर्को सेक्सुअल हेरेसमेन्टको छुट्टै छ। तर ती व्यक्तिहरू अहिले चाहिँ नि मिलेर हामी त चाहिँ बहुत अच्छा है भन्ने हिसाबले त यो त के भन्दा यो दुनियाँलाई चुतिया बनाएको कुरा
कतिपयले त पैसामा किन्यो पैसामा मिलाए पो भन्छ नि त कृष्ण कडेलले, के हो खास?
हो। ए बाबै, तपाईँ कस्तो बुझ्नु भने money is everything but nothing भन्छ कि मनी is everything भयो होइन। महादेवको अगाडि 3 नेत्र हुन्छ, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम न जानाति कुतो मनुष्य भन्छ। हेर्नुहोस् कुरो बुझ्नु
तेल लगाइदिए भनेको कुरा पनि बिर्से ती व्यक्तिहरूले होइन?
हो, तर त्यसको पीडा त समाजले पायो नि त। समाजले के दिने? त्यो मिडियामा आएर चाहिँ त्यो बोलेर आज मिलापत्र हुन्छ, यो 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 नाटक मञ्चन किन गर्नुपर्ने आवश्यक थिएन। कृष्ण कडेलजी त्यो व्यवस्थापन गर्न नसकेर चुकेको अवस्था हो। उहाँलाई अहम के हो भने मैले विश्वबाट म्यान्डेट प्राप्त पाएको छु, म त कृष्ण कन्हैया नै भइसकेँ। त्यसले गर्दा मेरो पहुँच पनि छ, शक्ति पावर पनि छ भन्ने हिसाबले उहाँले के भन्दा यो चिजलाई के मिनिमाइज गर्नुभयो र त्यो कुरा प्रसिद्ध छैन। कृष्ण कडेलसँग हाम्रो के सम्बन्ध छ? तर के भने एउटा देशलाई केही गर्छु भनेको मानिसलाई यस प्रकारको घटनाक्रम जन्मनु त हामीलाई पनि त पीडाको कुरा हो। त्यसले गर्दा अब त उहाँलाई चाहिँ ठुलो घटनाक्रममा पर्ने हुनुभयो। एक त अख्तियार पनि
भनेपछि कृष्ण कडेल सँगसँगै इन्द्रेणी पनि अब धरापमा परायो हो त त्यसमा।
होइन, इन्द्रेणीको त यस्तो छ। अब यो प्रकरणले त के गर्छ भन्नुहुन्छ भने अब यो सेक्सुअल हेरेसमेन्टका कुराहरू आउँदाखेरि प्रमाणका कुराहरू, मेसेजका कुराहरू मेटाइँदा मेटा भन्दा पनि 4 लाख लिएको भन्ने कुरा पनि आयो नि त। आएको कुरा त हामीले त्यसलाई विश्लेषण गर्ने हो। त्यो हुनाले के भन्दा इन्द्रेणी फाउन्डेसनको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ इज्जत थियो, प्रतिष्ठा थियो, आज उनकै आफ्नो के भन्दा भाइ फुटे गवार लुटे, परिवार परिवारको द्वन्द्वले गर्दा त्यो पनि सर्वनाश भएको अवस्था हो। अब कृष्ण कडेलजीले अब चाहिँ भ्रष्टाचार बेहोर्नु पर्ने हुन्छ, अब चाहिँ त ठगीका कुराहरू बेहोर्नु पर्ने हुन्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, अख्तियार अनुसन्धान पनि आयोग कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ। सेक्सुअल हेरेसमेन्टको कुराहरूमा उहाँको चाहिँ भनौँ न 4.5 वर्ष, 4 वर्ष कैद र 50,000 जरिमाना वा 3 वर्ष पैसा 30,000 जरिमाना वा जस्टिफिकेसन क्रममा जाँदाखेरि 8 वर्षको कुनै हिसाब किताब हुनसक्छ। किनभने यो त not a joke, यो त के भन्दा फौजदारी अभियोग हो। यो फौजदारी अभियोगमा नेपाल प्रहरीले चाहिँ के भन्दा हरेक तरिकाले अनुसन्धान गर्छ। डिलेट भएका कुराहरू, मेसेजहरू छन् भनौँ ती कुराहरूलाई पनि निकाल्छ। हेर्नुहोस्, नेपाल प्रहरी त सक्षम छ। त्यो त अब कतिपय मुद्दामा सरकारले चाहिँ नेपाल प्रहरीको हात बाँधिदिएको अवस्था छ। के गर्ने, मर्ता क्या नै गर्ता, कि पद छोड्नु पर्यो कि नेताले भन्यो मान्नु पर्यो।
तर पैसा र पावरले गर्दाखेरि कृष्ण कडेलले फेरि यसलाई पनि डिसमिस बनाउने हो कि भन्ने कुरा पनि राख्छन् क्या मान्छेले।
यो होइन, यो सम्भव छैन। अब तपाईँ किन सम्भव छैन भन्नुहुन्छ भने तपाईँको चाहिँ संवैधानिक निकायभन्दा माथि रहेको सभामुख जस्तो मान्छेले त जेलमा जानु पर्यो भने नेपालमा कतिपय अवस्थामा केही त्रुटि भए तापनि देशमा कानुन छ, प्रहरी छ, न्यायालय छ, जे होस् चाहिँ के भने न्याय पाउने, न्यायको निरूपण हुने कुराहरू छन्। तर हाम्रो भनाइ के भने प्रमाण वस्तुनिष्ठ आधारको उमा दुधको दुध पानीको पानी के भन्दा यो घटनालाई चाहिँ सार्वजनिक होस् भनौँ, एउटा न्याय मिलोस् भन्ने एउटा हाम्रो अनुरोध पनि हो। र मैले त्यो बेला तपाईँकै मिडियामा भनेको थिएँ, हामी पनि एउटा अनुसन्धान अधिकारी भएको हिसाबले अब चाहिँ एउटा महिलाले मिडियामा आएर रोएको, आँसु झारेको, जुनको अनुहार फेस रिडिङको पनि हामीले चाहिँ इन्भेस्टिगेसन, इन्टरनल इन्भेस्टिगेसनबाट हामीले लिएका थियौँ। त्यो हिसाबमा अति पीडा भइसकेपछि मान्छे त के हुन्छ भन्दाखेरि अति सर्वत्र वर्जयत भन्छ कि, अति गर्नु अत्याचार नगर्नु भने अब के भन्दा सेक्सुअल हेरेसमेन्ट पनि अब एकपटक त होइन हेर, अब त पटक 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 चाहिँ प्रताडित गरेका कुराहरू देखिए, त्यसले गर्दा मर्ता क्या नै कर्ता भन्ने हिसाबले आफ्नो चाहिँ स्वाभिमान बचाउनको लागि वास्तव अरू पनि के भन्दा यस प्रकारको पीडित नहुन् नेपालका चेली बेटीहरू भन्ने हिसाबमा एउटा चाहिँ अगुवाको रूपमा चाहिँ उहाँ गायिकाले यो मुद्दालाई अगाडि बढाएर अब के भन्दाखेरि समाजमा यस्ता कुराहरू हुनु हुँदैन र चाहिँ के भन्दा नारी सम्मान पनि हुनुपर्छ र के महिला पुरुष पनि चाहिँ पीडित छन्, त्यो यथावत छ, त्योमा नभएको पनि होइन। तथापि महिलालाई चाहिँ दिएको अधिकारलाई पनि दुरुपयोग गर्नुभएको क्रममा कोही शक्ति चाहिँ केन्द्रबाट कुरा आयो भने उहाँको पनि के हुन्छ भन्दाखेरि कानुन प्रभावित हुन्छ। हेर्नुहोस्, मौनम सर्वार्थ साधन गरेर निष्पक्ष निर्भीक भएर चाहिँ अनुसन्धानको पाटोलाई दुधको दुध पानीको पानीको रूपमा जस्टिफाई गरेर सार्वजनिक हुनु नै पर्दछ। यस्ता घटना कालान्तरमा चाहिँ समाजमा चाहिँ आउनु हुँदैन, जसले गर्दा भविष्यका कोपिलाहरू नानी भनौँ बालबालिकाहरूमा नेगेटिभ चाहिँ के भने एटिट्युड डेभलप हुने हुनाले यस्ता कुराहरू मिडियाले पनि खिच्नु हुँदैन। कानुन छ, अदालत छ, प्रहरी छ, न्यायालय छ, त्यतातिर आकर्षित भएर यस्ता चाहिँ के भन्दा यी घटनाक्रम पस्केर चाहिँ समाजलाई विक्षिप्त काम गर्ने काम गर्नु हुँदैन भन्ने मेरो सल्लाह पनि रहिआएको छ।
जस्तो सञ्जालमा उठेका प्रश्नहरूमा नि एउटा इज्जत भएको मान्छे कानुनी हिसाबले जान्थ्यो, मिडियाबाजी गर्दैन थियो भन्ने कुरा एउटा तर्क राखे। अर्कोतर्फ कलाकारितामा पोख्त भएका व्यक्ति रोगको रोइ गर्न पनि सिपालु रहेछन् भन्ने किसिमका तर्कहरू पनि राख्दै जाँदा नि अब कृष्ण कडेल र शर्मिला श्रेष्ठ दुईजना बिचलाई तुलना गर्नुपर्दा कुन सही कुन गलत?
अब हेर्नुहोस्, अब के भन्छ भन्दा साहित्य सङ्गीत कलाविहीन साक्षात पशु वृक्ष विषाणहीन भन्छ कि। साहित्य कला गला भनेको चाहिँ एउटा मनोरञ्जन, संस्कृति, राष्ट्रको एउटा आफ्नो पहिचान होइन, गरिमा महिमा पनि यसमा लुकेको हुन्छ। अब एउटा के छ भन्दाखेरि गार्जेनसिपको हिसाब किताबले हेर्ने हो भने यसमा चाहिँ मैले पूर्णतया के भन्दा व्यवस्थापन, सम्पादन र चाहिँ आएका कुराहरूलाई सही समयमा निरूपण र व्यवस्थापन गर्न नसकेकोमा मैले कृष्ण कँडेलजीलाई नै यसमा भनौँ न कमजोरी भएको म ठान्दछु। हेर्नुहोस्।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।
यो हो तहलका टिभी, जनताको प्रश्न।